गरिसकेपछि दर्ता गर्नु पर्दैन थियो। आयोगले त्यतिखेर ठुलो ठुलो गल्ती गरेको थियो।
चाहिँ जो जो सरकारमा पुग्यो, जुन जुन पार्टी सरकारमा पुग्यो, मंगोल नेसनल अर्गनाइजेसनका हामी विभिन्न तह तबकाका नेता कार्यकर्ताहरू आज उपस्थित भएका छौँ। यसका लागि भद्रपुर नगरसभाले यो कार्यक्रम आयोजना गरेका छौँ र यो जेलमुक्त दिवस आज किन नमनाउनु पऱ्यो, किन त मनाउनु परेको छ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको दर्शन, जुन हामी यो दर्शन हिजोको इतिहासदेखि आजसम्म हामी दर्शन बाँडेर अगाडि बढिरहेका छौँ। यो दर्शन लेख्दाखेरि जब यो सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गुन्जुनज्यूले जब यो दर्शन लेख्नुभयो, त्यति बेलाका पञ्चायती सरकारले यो दर्शनलाई, त्यो कलमलाई, उहाँले उठाएका आवाजलाई, कलमलाई दबाउन खोज्यो, यो दर्शनलाई निस्तेज पार्न खोज्यो। त्यसको बावजुद उहाँलाई देशद्रोहको मुद्दा लगाएर, दुईवटा राजद्रोहको मुद्दा लगाएर, एउटा साम्प्रदायिकता ताक्यो, एउटा राजगति ताक्यो र एउटा साम्प्रदायिकता फैलायो भनेर दुईवटा राजद्रोह मुद्दामा चाहिँ उहाँलाई जेल चलान गरिएको थियो। कहिले भन्दाखेरि 1988 अगस्त 30 तारिकको दिन जुन बेला जेल पर्नुभयो, त्यो जेल पर्दाखेरि उहाँले त्यो कलम उठाउनु भएको, कलम चलाउनु भएको बेला उहाँले एउटा पुस्तक लेख्नु भएको थियो। किन त भन्दाखेरि नेपालका तमाम मूलवासी मङ्गोलहरू, हामी त भन्छौँ यो देशका मूलवासी, यो देशका भूमिपुत्रहरू, तर हामी त हिजोसम्म यो देशका मूलवासीहरू रहेनछौँ। हामीलाई देशका मूलवासी भन्ने अधिकार दिएको रहन्छ। यहाँको संविधानले, यहाँको शासकहरूले हामीलाई आफ्नै देशमा हामी यहाँका मूलवासी मङ्गोलहरूलाई विभिन्न नाममा हामीलाई पगडी गुथेर अथवा भिराएर तपाईँ हामी मूलवासी मङ्गोलहरूलाई चाहिँ हामीलाई चाहिँ उपनामले सम्बोधन गरिएको रहेछ, जसले आजसम्म हाम्रो अस्तित्व आज गुम्ने काम भएको छ, जसको कारण आजसम्म हाम्रो अस्तित्व गुमाइरहेका छौँ। त्यसकारण तिनै हाम्रो अस्तित्व, तिनै हाम्रो गुमेको अस्तित्व, हाम्रो अधिकार, जो धार्मिक रूपले हामी अधिकार विहीन छौँ, जो सांस्कृतिक रूपले अधिकार विहीन छौँ, आर्थिक रूपले अधिकार विहीन छौँ, सांस्कृतिक रूपले अधिकार विहीन छौँ, हरेक तरिकाबाट हामी अधिकार विहीन छौँ। त्यो अधिकार र अस्तित्व सुनिश्चित गर्दै नेपालका तमाम यहाँका 80% मूलवासी मङ्गोलहरू अब आफ्नै अस्तित्वसहित अधिकार सम्पन्न भएर बाँच्न पाउनुपर्छ। आफ्नो देशमा अब कलम चलाएर, आफ्नो देशमा कलम चलाएर शासक बन्नुपर्छ। त्यसका निम्ति मैले कलम चलाएँ भनेर उहाँले कलम चलाउँदाखेरि त्यति बेलाको तत्कालीन के अरे त्यति बेलाको पञ्चायती सरकारले उहाँको कलमलाई भाँच्ने काम गर्यो, उहाँको कलम चलाउने अभियानलाई रोक्ने काम गर्यो, दुस्साहस गर्यो। फलस्वरूप उहाँलाई चाहिँ 1989मा उहाँले पुस्तक तयार पार्नुभयो। त्यो पुस्तक एउटा क्रान्तिकारी पुस्तक हो, जुन पुस्तक तपाईँ हामीले पढाइसकेका छौँ। त्यो पुस्तकको नाम हो नेपाली राजनीतिमा देखा सचाइ। जब त्यो पुस्तक लेख्नुभयो, त्यो पुस्तक लेखे पछाडि नेपालमा एक खालको एउटा चाहिँ ज्वालामुखी विस्फोट भयो जस्तै भयो। जुन पुस्तकले नेपालका तमाम 80% यहाँका मूलवासी जनताहरूमा, यहाँका मूलवासी मङ्गोलहरूमा चाहिँ यहाँका मूलवासी मङ्गोलहरूले आफू को हो भन्ने कुराहरू महसुस गर्न पाए, आफ्नो अधिकार कसले खोसेको रहेछ भन्ने कुरा महसुस गर्न पाए, हाम्रो अधिकार, हाम्रो मुलुक, हाम्रो संस्कृतिहरू, हाम्रो भाषाहरू कसले खोसेको रहेछ र हाम्रो मुलुक आज कसले कब्जा गरेको भन्ने कुरा चाहिँ त्यो पुस्तकबाट चाहिँ प्राप्त गर्ने अवसर पाएका थिए। त्यसकारण त्यो पुस्तक, त्यो एउटा क्रान्तिकारी पुस्तक लेखे बापत चाहिँ त्यति बेलाका पञ्चायती सरकारले हाम्रा यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपालज्यूलाई जेल चलान गरिएको थियो। कहिले? 1988 अगस्तको 30 तारिक उहाँलाई जेल चलान गरिएको थियो। कति वर्षको लागि भन्दा 3 वर्षको लागि सुनाइयो। सर्वोच्च अदालतले 3 वर्षका लागि अब जेल चलान गर्यो। तर उहाँले त्यो आवाज उहाँले जेलमा बसेर उहाँले दबाउनु भएन, त्यो आवाजलाई उहाँले कुल्चे राख्नु भएन, तर त्यो आवाजलाई उहाँले उल्टै अझै सशक्त बनाउनु भयो। त्यो आवाजलाई जेलबाट पनि उहाँले चाहिँ प्रस्फुटन काम गर्ने काम निरन्तर जारी राख्नुभयो। त्यसकारण उहाँले जेलभित्रै त्यसको करिब करिब तपाईँको 13 महिना पछाडि, 13-14 महिना पछाडि जेलभित्रै उहाँले चाहिँ 1989 1 जनवरी दिन उहाँले चाहिँ काठमाडौँको भद्रगोल जेलभित्र यो सङ्गठनको झन्डा, यसको मेनिफेस्टो, यसको स्यालुटहरू उहाँले जेलभित्र तयार पार्नुभयो। र त्यस पछाडि 1990को अप्रिल, आजको दिन अप्रिल 13 तारिकको दिन चाहिँ उहाँलाई पछिल्लो समय अन्तर्राष्ट्रिय दबाब पनि हो एउटा, अन्तर्राष्ट्रिय दबाब कारणले पनि, र उहाँको आवाज अघि हाम्रो अर्जुनजीले भन्दै हुन्थ्यो, उहाँको आवाज चाहिँ हिजो उहाँले पत्रकारिताको माध्यमबाट उहाँले संसारसम्म पुर्याइसक्नु भएको थियो। जबकि उहाँले लड्दै गरेको आवाज, उहाँले लड्दै गरेको लडाइँ चाहिँ के को निम्ति हो, के को लागि आवाज उठाउँदैछु भन्ने कुरा चाहिँ उहाँले संसारसम्म पुर्याइसक्नु भएको थियो। उहाँले चाहिँ प्रेस फाउन्डेसन र एसिया मनिलाको कोअर्डिनेटर, विश्व नेपाली पत्रकार महासङ्घको महासचिव भएर उहाँले चाहिँ संसार सम्पूर्ण काम कलम चलाएर कलमको माध्यमबाट नेपालमा चाहिँ हिन्दूवाद र ब्राह्मणवादले नेपालका तमाम बहुसङ्ख्यक मूलवासी मगरको अधिकार चाहिँ निस्तेज पारिएको छ, अधिकारलाई कुल्चिएको छ, अधिकारलाई हनन गरिएको छ र नेपालमा चाहिँ मानव अधिकारको उल्लङ्घन भएको छ भनेर उहाँले भन्नुभएको छ। त्यसको बावजुद त्यो आवाज, त्यो विचार उहाँले संसार सम्पूर्ण भएकाले अन्तर्राष्ट्रिय दबाबले गर्दाखेरि पनि उहाँलाई चाहिँ करिब करिब 20 महिना पछाडि 1988को अगस्तमा 30 तारिकको दिन जेल जानुभयो। 1989 जनवरी 1 तारिक दिन उहाँले सङ्गठन जन्माउनु भयो र त्यसको करिब करिब 20 महिना पछाडि 19 महिना 13 दिन, 19 महिना 13-14 दिन पछाडि उहाँ चाहिँ त्यो काठमाडौँको भद्रगोल जेलबाट चाहिँ मुक्ति हुनुभयो। त्यस कारण चाहिँ आज हामीले त्यही दिवस मनाइरहेका छौँ। त्यो भद्रगोल जेलबाट मुक्ति भएको दिन चाहिँ एउटा हाम्रो लागि चाहिँ खुसियालीको दिन हो, किनभने त्यो जेलमै यो गुरुङलाई अब त्यो जेलमै सडाउनुपर्छ भनेर भन्ने अहिलेकै राष्ट्रपति हुन्, यहाँले थाहा पाउनु भएको छ। अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले त्यति बेला यो गुरुङलाई कलम चलाउन अधिकार कसले दियो, यसलाई बोल्ने अधिकार कसले दियो, यसलाई त्यो जेलमै सडाउनुपर्छ भनेर भनेका थिए। तर आज तिनै व्यक्तिहरू नेपालका राष्ट्र प्रमुख बनेका छन्। यो कस्तो लज्जास्पद कुरो हेर्नुहोस् त, तिनै व्यक्तिहरू नेपालका राष्ट्रपति बनेका छन्, राष्ट्र प्रमुख बनेका छन्। त्यसकारण उहाँले बोल्नुभएको आवाज के त भन्दाखेरि उहाँले बोल्नुभएको आवाज भनेको त नेपालमा कुनै साम्प्रदायिकता फैलाउनु, नेपालमा कुनै के अरे चाहिँ आतङ्कवाद फैलाउन, कुनै त्यस्तो अप्रिय घटना फैलाउनको लागि उहाँले चालेको कदम थिएन। उहाँले चालेको कदम भनेको नेपालमा यो अस्थिर अवस्था रहेको मुलुकलाई लोकतन्त्र जुन माध्यमबाट सम्पूर्ण नेपाली जनताहरूले आफ्नो अधिकार उठाउन पाउँछन्, सम्पूर्ण नेपाली जनताले लोकतन्त्रको माध्यमबाट शताब्दीौँ शताब्दीसम्म दबाइएको आवाज उठाउन पाउँछ, सबै नेपाली जनताले बराबर बराबर अधिकार सहित सम्पन्न भएर बाँच्न पाउँछ, त्यसको निम्ति खोलेको आवाज थियो लोकतान्त्रिक एउटा आवाज। त्यो लोकतन्त्र, त्यसभित्र धर्मनिरपेक्ष, त्यसभित्र प्रान्तीय सरकार, त्यो प्रान्तीय सरकार धर्मनिरपेक्षभित्र चाहिँ हामी सबै नेपालीहरूको धर्म आफ्नो धर्म संस्कार अनुसार जिउनु पाउनुपर्छ, आफ्नो अस्तित्व अनुसार जिउनु पाउनुपर्छ। र यो मुलुक चाहिँ केन्द्रीकृत शासन प्रणाली होइन, यसलाई शक्ति विकेन्द्रित माध्यमबाट चाहिँ प्रान्तीय स्तरमा, प्रान्तीय स्वरूपमा रूपान्तरण गरेर प्रान्तीय शासन व्यवस्थामा लानुपर्छ भनेर उहाँले बोल्नुभएको थियो। र मानव अधिकार कुरा गर्नुभएको थियो। मानव अधिकार भनेको यस्तो चिज हो जुन व्यवस्थाले मात्रै मान्छेलाई मान्छे बनाउने एउटा अधिकार दिन्छ। तर हिजोदेखि आजसम्म मानव अधिकार भन्ने कुराहरू हामीले महसुस गर्न पाइरहेका छौँ नेपालमा। बडो विडम्बना कुरा हो। हामीले हिजोदेखि आजसम्म मानव अधिकारको महसुस गर्न पाइरहेका छौँ, किन अझै पनि तपाईँ हामी नेपालका तमाम यहाँका मूलवासी मङ्गोलहरू आफ्नै भूमिमा आफ्नो अस्तित्वसहित बाँच्न पाउने अधिकार नेपालका संविधानले प्रदान गरेको छैन। अहिले संविधानको कुराहरू पनि आइसके। नेपालको संविधान पटक पटक कोरियो, पटक पटक आन्दोलन भए, यहाँ तपाईँको चाहिँ क्रान्ति भए, उथल पुथल भए, तर त्यो आन्दोलन क्रान्ति उथलपुथलले त्यो संविधानले अहिलेसम्म निकास पाएको छैन भन्ने कुरा हाम्रो निष्कर्ष हो। किनभने लाग्ला यहाँलाई सबैलाई, यहाँको सबै राजनीतिक दलहरूलाई आफ्नो घमण्ड लाग्ला, हामीले क्रान्ति ल्यायौँ, हामीले उपद्रव ल्यायौँ, हामीले यो ल्यायौँ त्यो ल्यायौँ भन्ला। तर मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टज्यूले जुन कुरा बोल्नुभएको थियो त्यो कुराहरू जुन दर्शन, यो दर्शन छ, यो दर्शनबाट जुन कुरा बोल्नुभएको थियो त्यो कुराहरू जबसम्म नेपालमा आउँदैन, जबसम्म अक्षरशः संविधानमा लिपिबद्ध हुँदैन, तबसम्म सम्पूर्ण नेपाली जनताले जितेको महसुस हुँदैन वास्तवमा। त्यसले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले बोल्दै आएको, लेख्दै आएको कुराहरू यहाँ समानताको लागि हो, यहाँ भातृत्वको लागि हो, स्वतन्त्रताको लागि हो। तर अहिलेसम्म हामीले, मैले अघि पटक भनिहाल्लाई, अझै पनि मानव अधिकार महसुस गर्न पाइरहेका छैनौँ, अझै पनि हामीले समानताको अनुभूति गर्न पाइरहेका छैनौँ, अझै पनि स्वतन्त्रताको महसुस गर्न पाइरहेका छैनौँ। किनभने नेपालको संविधान सातौँ पटक लेख्दा पनि नेपालको संविधानले अझै पनि बहुसङ्ख्य नेपाली जनताको हितको लागि संविधान लेखिएको छैन। तर हामीले केलाई मागेको छौँ भन्दाखेरि हामीले संविधानको प्रिम्बलमा, प्रस्तावनामा लोकतन्त्र भनियो, धर्मनिरपेक्ष भनियो, प्रान्तीय सरकार भनियो, त्यसलाई मात्रै हामीले आत्मसात गरेर बाँकी कुराहरू जुन संविधान लेखिएका नलेखिएका बाँकी कुराहरू भोलि यो देशमा तपाईँ हामी आफै सक्षम भएर, तपाईँ हामी आफै सङ्गठित भएर अगाडि नबढेसम्म र अगाडि नबढेसम्म तपाईँको चाहिँ संविधान संशोधन गर्न सकिँदैन भन्ने कुराहरू हाम्रो अन्तिम निष्कर्ष पुगेर हामीले सङ्गठन तयार पारेको। त्यस कारण हाम्रो सङ्गठन आज गोपाल गुरुङजीले खोलिदिनु भएको छ। यो सङ्गठन मात्रै वास्तवमा नेपालका तमाम बहुसङ्ख्य नेपाली, नेपालका मूलवासी मुक्तिको निम्ति मात्रै नभएर तमाम नेपाली जनताको हितको लागि वास्तवमा यो एउटा उदाउँदो शक्तिको रूपमा रूपान्तरण हुँदैछ। अब यस सङ्गठनले साम्प्रदायिकताको कुरा गर्छ, विखण्डनको कुरा गर्छ भन्नेहरू पनि वास्तवमा अब आफै साइड लाउन थालिसकेका छन्। हेर्नुहोस् अहिलेको माहौल हेर्नुहोस्, हामीलाई कति आरोप लाए, कति लान्छना लाए, कति तपाईँको चाहिँ भ्रम फैलाए हामीमाथि, अहिले पनि भ्रम फैलाउने काम जारी नै छ। तर मंगोल नेसनल अर्गनाइजेसनले कहिले पनि साम्प्रदायिकता कुरा गरेको छैन, हामी कहिले पनि तपाईँको चाहिँ विखण्डनको कुरा गरेको छैन, कहिले पनि तपाईँको चाहिँ विभिन्न किसिमको भ्रम फैलाउने कामहरू गरेको छैन। त्यस कारण मंगोल नेसनल अर्गनाइजेसनले समानता कुरा गरिरहेका छौँ। हामीले हाम्रो अधिकार सुनिश्चित गर्नुपर्छ, हाम्रो अस्तित्व सुनिश्चित गर्नुपर्छ, हाम्रो अधिकार सुनिश्चित गर्नुपर्छ र अस्तित्व अधिकार सहित अबको नेपालको संविधान चाहिँ तपाईँ हामी आफै गएर संसदको भवनभित्र तपाईँ हामी आफै चुनावको माध्यमबाट छिरेर तपाईँ हाम्रो सङ्गठन बनाएर सङ्गठित भएर चुनावमा छिरेर तपाईँ हामी आफै पर्नुपर्छ भन्ने हिसाबले यो सङ्गठन अगाडि बढिसकेको सङ्गठन हो। त्यसै कारण अब हामीले लामो समय अपेक्षा गऱ्यौँ। अब यहाँका कैयौँ पटक राज्य शक्तिमा पुगेका, शासन सत्ताको बागडोर सम्हालेका कैयौँ शक्तिहरूलाई हामी लामो समय कुर्यौँ, हामीले अपेक्षा गऱ्यौँ, आशा गऱ्यौँ, तर ती शक्तिहरूबाट, ती दलहरूबाट हामीले आशा निराशा पायौँ। त्यस कारण अब नेपाली जनता भनेको यहाँको बहुसङ्ख्य नेपाली जनता भनेको यहाँको 80% मूलवासीहरू। अब 80% मूलवासी मङ्गोलले झुक्किने बेला होइन। अब हामीले प्रश्न आवश्यक छ। अहिले भर्खर भर्खर हेर्नुहोस्, अलिअलि क्रान्तिकारी भन्ने पछिल्लो समय निस्केका पार्टीहरू पनि अहिले तपाईँको छर्लङ्ग भइसके। कुन पार्टीको राजनीतिक धारणा के हो, कुन दलको प्रष्ट भिजन के हो भन्ने कुरा छर्लङ्ग भइसक्यो। मैले अथवा हामीले, हाम्रो सङ्गठनले त लामो समयदेखि बोल्दै आएको कुरा हो। हाम्रा फाउन्डर प्रेसिडेन्टजीले पनि लामो समयदेखि बोल्दै आउनुभएको, जबकि नेपालमा लोकतन्त्रवादी शक्ति, जबकि नेपाल लोकतन्त्रवादी सङ्गठन र व्यक्ति भनेकै यो मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल महामानव डाक्टर गोपाल गुरुङ र लोकतन्त्रवादी सङ्गठन भनेकै नेपालमा मंगोल नेसनल अर्गनाइजेसन मात्रै भनेर हामीले लामो समयदेखि बोल्दै आएको छौँ। अहिले आएर प्रष्ट भइसक्यो। पछिल्लो समय उम्रेका, च्या उम्रे झैँ उम्रेका विभिन्न दलहरू, थोत्रे पुराना पार्टीहरू काम नलाग्ने भए नयाँ पार्टी अब गर्छ भन्नेहरू पनि हामीले प्रश्न देख्यौँ। पुराना पुरानै भइहाले, नयाँ पनि हामीले प्रश्न देख्यौँ कि लोकतन्त्रको निम्ति, धर्मनिरपेक्षको निम्ति, प्रान्तीय सरकारको निम्ति र मानवाधिकारको निम्ति प्रष्ट भिजन कसैको पनि देखिएन। जबकि ती सबै दलहरू अन्ततगत अहिले आएर प्रष्टै रूपमा के देखियो भने दुई खेमा हाम्रो सङ्गठनले, हाम्रा फाउन्डर प्रेसिडेन्टजीले बोल्नुभएको कुराहरू चाहिँ अहिले ठ्याक्कै आइसक्यो। अब ठ्याक्कै लाइन छुट्टिएको बेला आइसक्यो, एउटा खेमा छुटेको बेला आइसक्यो। लोकतन्त्रवादी र राजावादी अथवा दरबारीहरूको एउटा खेमा, एउटा प्यानल छुटिसकेको अवस्था हो। नेपाल लोकतन्त्रवादी शक्ति भनेको नेपालमा तपाईँ हामी नेपालमा मंगोल सरकार मात्रै हो, तर राजावादी दरबारिया चाहिँ अरू सबै नै देखियो। हिजोको दरबारियाको आन्दोलन हेर्नुहोस् काठमाडौँमा, हामीले काङ्ग्रेस एमाले माओवादी भनेर देखिने कार्यकर्ता, नेता, पार्टी कार्यकर्ताहरू पनि तपाईँको राजावादी आन्दोलनमा पुगेर त्यहाँ चाहिँ जुलुस उठाएको, आन्दोलन तपाईँको उग्र रूप लिएको, आन्दोलनमा तपाईँको चाहिँ अराजक गतिविधि गरेको हामीले देख्यौँ। त्यसकारण यसबाट प्रश्न के हुन्छ भने हिजो बोल्नुभएको कुरा सत्य रहेछ भनेको तपाईँ हामीले महसुस गर्नुपर्छ। एमएनएले बोलेको कुरा सत्य रहेछ है। नेपालमा लोकतन्त्रवादी, धर्मनिरपेक्षवादी, सङ्घीयतावादी, मानवाधिकारवादी भनेको नेपालमा कुनै पनि पार्टी रहन्छ। अन्ततगत लास्टमा गएर एउटा यो लसुनको उदाहरण जस्तै रहेछ। लसुनको केस्रा धेरै धेरै भए पनि त्यसको पिच चाहिँ एउटै हुने, केस्रा अलग अलग छ तर पिच चाहिँ एउटै हो। त्यसकारण यहाँको पार्टीहरू पनि त्यो धेरै केस्रा छ यहाँको पार्टीहरू र त्यसको पिच चाहिँ एउटै हो। त्यो पिच भनेको तपाईँको चाहिँ लास्टमा गएर आफ्नो आफ्नो पार्टीको झन्डा बोके पनि लास्टमा गएर हामीले हिन्दूवादको निम्ति अथवा दरबारको निम्ति अथवा राजसंस्थाको निम्ति हामी लड्नुपर्छ भनेर लागि परे। त्यस कारण अब हामी ढुक्क बन्नुपर्ने बेला आइसक्यो। अब हामीले के को लागि ढुक्क बन्नु पर्यो भने अब यहाँका हामीलाई बेला बेला झुक्क्याउने अझै पनि केही तत्त्वहरू छन्, ती झुक्क्याउने तत्त्वहरूबाट अब हामी झुक्किनु भएन। ए साल दाई, ए पल्लो गरे दाई भन्दै हामीलाई तपाईँको झुक्क्याउने अझै पनि छन् विभिन्न पार्टी नाममा। अब ती तत्त्वहरू पनि तपाईँको तिनै पार्टीका कार्यकर्ता हुन्। ती पार्टीहरूको असलियत हामीले देखिसक्यौँ, ती पार्टीहरूको असलियत हामीले भुल देखिसक्यौँ प्रष्टै। त्यस कारणले गर्दाखेरि अब हामीले नेपालमा लोकतन्त्रको निमित्त, धर्मनिरपेक्षको निमित्त, प्रान्तीय संहिताको निमित्त र यो मुलुकको राष्ट्रिय स्वाभिमानको निमित्त चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनलाई हामीले अब नेपालमा शक्तिशाली राष्ट्रिय दलको रूपमा बनाउनको लागि हाम्रो एउटा कर्तव्य दायित्व आइसकेको छ। अब हामीले अगाडि बढ्यौँ भने यो मुलुकको स्वाभिमान गुम्दैछ। अब हामी अगाडि बढ्न सकेनौँ, हामी एकजुट हुन सकेनौँ भने यो मुलुकको राष्ट्रियता गुम्दैछ। त्यसको लागि तपाईँ हामीले चाहिँ अब नेपालमा फेरि पनि एउटा सशक्त रूपमा अब चाहिँ हामीले वैचारिक रूपले अगाडि बढ्नुपर्ने समय आइसकेको छ। त्यसका निम्ति नै गोपाल गुरुङजीले योभन्दा अगाडि नै आजभन्दा 35-36 वर्ष अगाडि नै आह्वान गरिसकेको कुरा हो। र अब नेपालमा क्लियर रूपमा आइसक्यो। नेपालमा लोकतन्त्रको निमित्त, धर्मनिरपेक्षको निमित्त, प्रान्तीय निमित्त अप्रष्ट रूपमा अगाडि बढ्ने सङ्गठन मंगोल नेसनल अर्गनाइजेसन हो। त्यसकारण सारा नेपालका तमाम मूलवासी मङ्गोलहरू, यहाँको तमाम नेपाली जनताहरू यो मुलुकको हित चाहने हो भने, यो मुलुकको हित चाहने हो भने, यो मुलुकको राष्ट्रियता जोगाउन चाहने हो भने, यो मुलुकको स्वाभिमान चाहने हो भने, अब यहाँको यो मुलुकको मुलुकवासीहरूको अधिकार अस्तित्वको निम्ति सुनिश्चित गर्न चाहने हो भने अब सारा यहाँका नेपाली जनताहरू अब मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर अथवा मंगोल नेसनल अर्गनाइजेसनलाई साथ सहयोग गरेर अब अगाडि बढ्ने पनि विकल्प आइसकेको छ। त्यसले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्छ, अहिले चाहिँ यस्तो छ, अहिलेको समय यो दरबारीहरूको आन्दोलनले प्रश्न देखियो र अहिले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको भिजन क्लियर भइसकेपछि हामीले त बोल्दै आएको थियौँ, मंगोल नेसनल अर्गनाइजेसन कहिले पनि झुक्दैन। मंगोल नेसनल अर्गनाइजेसन जहिले पनि आफ्नो सिद्धान्त र दर्शनको निम्ति, यो त दर्शन हो, यो दर्शन भनेको भोलि एउटा त तपाईँको चाहिँ यो चाहिँ भोलि इतिहासमा लिपिबद्ध हुँदैछ। यो दर्शनले भोलि सार्थकता पाउँदैछ। यो दर्शनको माध्यमबाट नेपालका तमाम हाम्रो अधिकार विहीन भएका, अस्तित्वविहीन भएका तमाम मूलवासीहरूले आफ्नै देशमा अधिकारको निम्ति आफ्नै देशमा अधिकारको निम्ति शिर ठाडो पारेर, छाती चाक्लो पारेर कलम चलाउँदै शासक बन्नु पर्ने व्यवस्था हो। त्यसमा शासक बन्ने चाहिँ बेला अब आइसकेको छ। त्यसले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले हामी बारम्बार भन्छौँ, यो देशको लोकतन्त्रवादी शक्ति भनेकै अब एमएनओ बाहेक कोही पनि रहेछ भनेको प्रश्न भइसक्यो। यो देशमा राष्ट्रियता जोगाउनको निम्ति, यहाँको माटोको निम्ति बोल्ने सङ्गठन भनेको चाहिँ नेपालमा मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो। अब सबै सारा अब हेर्नुहोस्, हिजो राष्ट्र नेपाली जनता आफै सचेत भएर लामो समयको आन्दोलन पछाडि, लामो समयको त्याग पछाडि, गोपाल गुरुङको एउटा कूटनीतिक योगदान पछाडि नेपालले सदा सदाको निम्ति राज संस्था फ्याँकेको दिन हो हिजो। तर आज त्यो राज संस्था त्यो राज संस्था आज फेरि पनि बिउताउने कुचेष्टाहरू गरिरहेको छ। जुन राज संस्था अन्त्य भएर आज लोकतन्त्र आउँदैछ, लोकतन्त्र आइसकेको छ, यो लोकतन्त्रमा आज सबै नेपाली जनताहरूले हिजो राज्यको मूलधारबाट आफ्नो अधिकार निम्ति, अधिकारको निम्ति पनि बोल्न नसक्ने, अस्तित्वको निम्ति आवाज उठाउन नसक्ने तमाम तपाईँको त्यो उत्पीडित समुदायहरू, यहाँको त्यो मूलवासी मंगोलहरू आज राष्ट्रको मूलधारमा आएर आफ्नो अधिकारको निम्ति बोल्न पाइरहेका छन्, लेख्न पाइरहेका छन्, आवाज उठाउन पाइरहेका छन्, दल गर्न पाइरहेका छन्। त्यो अधिकारलाई कुण्ठित गरेर, त्यो मानव अधिकारलाई कुण्ठित गरेर फेरि पनि हिजो जस्तै एकल तानाशाही राजतन्त्र स्थापना गरेर फेरि पनि नेपालको मुक्ति होला त? नेपालको मुक्ति होला? कदापि हुँदैन। जसरी हिजो हामी देखेका छौँ 450 वर्षको इतिहास, 450 वर्षको इतिहास त यो राज संस्थाले शासन गरेको देश हो। 450 वर्षको इतिहास राज संस्था चलाउँदाखेरि हाम्रो अधिकार हिजो हामीले हाम्रो अधिकारको विषय आवाज उठाउन पाएका थियौँ, हाम्रो अधिकारको विषय हामीले कलम चलाउन पाएका थियौँ, पाएका थिएनौँ नि। हामीले रोजगार पाएका थियौँ, थिएनौँ। हामीले तपाईँ स्थानीय तहमा, हामीले चाहिँ तपाईँको स्थानीय तहको तपाईँको चाहिँ प्रतिनिधि भएर आवाज उठाउन पाएका थियौँ, थिएनौँ। तर त्यो आवाजहरू आज लोकतन्त्रले प्रदान गरेको छ। आज हामीले कुनै न कुनै दलबाट त्यो आवाजको माध्यमबाट आज लोकतान्त्रिक मुलुकमा आएर हाम्रा कैयौँ साथीहरू वडाध्यक्ष बन्न पाएका छन्, वडा सदस्य बन्न पाएका छन्, मेयर बन्न पाएका छन्। त्यो अधिकारलाई कुण्ठित गर्ने व्यवस्था फेरि पनि बिउताउन खोजिरहेको छ। हामीले सचेत हुन आवश्यक छ। त्यसकारण त्यो अधिकारलाई कुण्ठित गर्ने व्यवस्था फेरि कुण्ठित पार्यो भने, फेरि बिउताइयो भने हामीले अहिले पाइएको लोकतन्त्र पुनर्बहाली भए पछाडि, लोकतन्त्र स्थापना भए पछाडि प्राप्त गरेको अधिकार फेरि पनि खोसिँदैछ। अब त्यो व्यवस्था राम्रो हो त? कदापि राम्रो होइन। त्यसकारण त्यस्ता व्यवस्थाको निम्ति फेरि पनि नेपालका यी राजावादी दरबारीहरू फेरि पनि तल्लीन छन्। यो चाहिँ दिवा सपना हुनु चाहिँ हामीले आत्तिनुपर्ने कुरा छैन। अहिले यो समयमा आएर ग्लोबल पोलिटिक्समा आएर अहिले फेरि पनि नेपालमा लोकतन्त्रको अभ्यास हामी 17-18 वर्ष भइसक्यो। यो समयमा आएर फेरि पनि शासकहरूको केही कार्यहरूलाई औँलाउँदै व्यवस्था नै फेरि बदल्नुपर्छ, फेरि पुनरुत्थानवादी सोच पालेर फेरि पहिलाको ठाउँमा आउनुपर्छ भन्नु चाहिँ फेरि त्यो चाहिँ बडो मूर्खता हो। त्यसले गर्दाखेरि व्यवस्था नराम्रो होइन, व्यवस्था राम्रो, तर अहिलेका शासकहरूको कार्यनीति खराब, अहिलेका शासकहरूको कार्यनीति खराब हो। उनीहरूले गरेको कामको हामीले व्याख्या विषयमा राख्दाखेरि त्यो कामहरूको आज जनताको निम्ति काम गरेका छैन। त्यसकारण त्यो शासन व्यवस्थामा पुगिसकेपछि शासकले अथवा सरकारले सोच्नु पर्ने हो, जनताको निम्ति कुन काम गर्ने राम्रो हो, लोकतान्त्रिक व्यवस्थामा कुन कुन अधिकार दिनुपर्छ, धर्मनिरपेक्ष व्यवस्थामा कसरी अधिकार दिनुपर्छ, कसरी सडक निर्माण गर्नुपर्छ, कसरी विकास कामहरू गर्नुपर्छ भन्ने कुराहरू चाहिँ शासकले सोच्नुपर्ने। तर त्यो नगरेर आज कैयौँ कैयौँ घटनाहरू आज लोक के अरे भ्रष्टाचार घटनाहरू घटिरहेछ। त्यो भ्रष्टाचार घटना घटिरहेछ। कहिले एनसेलको नाममा भ्रष्टाचार भएको, कहिले टेरामाक्सको नाममा भ्रष्टाचार भएको, कहिले तपाईँको चाहिँ यतिको नाममा भ्रष्टाचार भएको, कहिले गिरिबन्धु टिसको नाममा भ्रष्टाचार भएको। हेर्नुहोस् त, तिनै व्यक्तिहरू हिजो दमकमा आएर बोले, जबकि राज्यलाई राष्ट्रको ढिकुटी तपाईँ खोक्रो बनाएर राज्यलाई तपाईँको खोक्रो बनाइसकेको छ। आज तिनै व्यक्तिहरू हामी चाहिँ राष्ट्रवादी हो भनेर आज शासन भाषण गरिरहेको छ। बडो लज्जित, बडो चाहिँ अब एउटा विडम्बना कुरा हो। हामीले के बुझ्न आवश्यक छ भने यिनै शासकहरूको पालै पालो, यहाँ यसले उसले भनेको आएन, यिनै शासक बाहुनवादी शासक व्यवस्थाहरूले पालै पालो तपाईँको मिलिजुली सरकार बनाएर विभिन्न नाममा अरबौँ खरबौँ भ्रष्टाचार गरेर चाहिँ अहिले आएर अब योभन्दा फेरि पुरानै व्यवस्था ठिक हो भन्ने पारेर चाहिँ तपाईँको फेरि आन्दोलन गरिरहेको छ। त्यस कारण हामीले त्यता लाग्नु हुँदैन, हामीले पनि डाइभर्ट गरिरहेको छ। तर हामीले के बुझ्नु पर्यो भने अब हामीले यी सबै पुरानो यो ब्राह्मणवाद र हिन्दूवादलाई संरक्षण गर्ने यो दरबारीहरू त हामीले उखालेर फ्यालिसक्यौँ, अब त्यो कदापि आउँदैन। र त्यसको आसेपासे त्यसलाई संरक्षण गर्ने यिनै पार्टीहरू, यिनै दलहरू जो अहिले सरकारमा छन्, अब त्यसलाई फ्याँक्नको निम्ति हाम्रो पहिलो कर्तव्य हो। त्यसलाई फ्याँक्न निम्ति तपाईँ हाम्रो पहिलो कर्तव्य हो। त्यसको लागि तपाईँ हामीले चाहिँ अब हामीले यी अहिले दरबारीको आन्दोलन गर्नेहरू, अनि यी भ्रष्टाचार गर्नेहरू सबै एउटै खेमाका चाहिँ यो एउटै लसुनका केसरा जस्तो हुन्। त्यसकारण तपाईँ हामीले चाहिँ अब यी सबैका निम्ति एउटा वैकल्पिक शक्तिको कल्पना गर्नुपर्छ। त्यो वैकल्पिक शक्तिको कल्पना आजभन्दा 35 वर्ष अगाडि, 36 वर्ष अगाडि हाम्रा महामना डाक्टर गुरुङजीले गरिसक्नु भएको छ, हामीलाई खोलिदिइसक्नु भएको छ। त्यो शक्ति हो मंगोल नेसनल अर्गनाइजेसन। मंगोल नेसनल माध्यमबाट मात्रै अब तपाईँ हामीले यो मुलुकलाई आमूल परिवर्तनको बाटोमा ल्याउन सकिन्छ। यसलाई आमूल परिवर्तन बाटोमा ल्याएर हामीले समृद्धशाली बनाउन सकिन्छ। हाम्रा कैयौँ पुस्तासम्म दबिएका हाम्रो आवाजहरूलाई अगाडि बढाउन सकिन्छ। हाम्रो आवाजहरूलाई तपाईँको चाहिँ हाम्रो चाहिँ अस्तित्वहरूलाई, हाम्रो अधिकारहरूलाई हामीले लिपिबद्ध गर्न सकिन्छ संविधानमा। त्यसका निम्ति हाम्रो पहिलो काम चाहिँ एकता हो। हामी एकता नभएसम्म, हाम्रो एकता बिना त्यो काम सम्भव छैन। त्यसका निम्ति अब नेपालको एउटा उदाउँदो शक्तिको रूपमा तपाईँ हामीले चाहिँ मंगोल नेसनल अर्गनाइजेसन देख्नको निम्ति जसरी अहिले हामी खटिरहेका छौँ, जसरी हामी जुटिरहेका छौँ, जसरी हामीले हाम्रो आवाज बुलन्द पारिरहेका छौँ, त्यसलाई त्यसरी गरी नै अझ सशक्त बनाएर अगाडि बढ्नुपर्ने बेला आइसक्यो। यहाँहरूले आजसम्म दिनुभएको योगदान अतुलनीय छ, सराहनीय छ। यो चाहिँ तपाईँको चाहिँ हामीले आफ्नो सङ्गठन सम्झेर, आफ्नो घर सम्झेर यस सङ्गठनलाई, यस सङ्गठन माध्यमबाट नेपाललाई, हाम्रो नेपाललाई हामीले समृद्धशाली बनाउन सकिन्छ। यो नेपाललाई आमूल परिवर्तनको पक्षमा अगाडि बढेको नेपाल भनेर हामीले चिन्न सकिन्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ र यसको लागि अझै हामीले सशक्त रूपमा लाग्नुपर्ने बेला आइसकेको छ। र अहिले मंगोल नेसनल अर्गनाइजेसन हेर्नुहोस्, मंगोल नेसनल अर्गनाइजेसनलाई हिजो पनि हाम्रो फाउन्डर प्रेसिडेन्ट महामान्य डाक्टर गोपाल गुरुङज्यू हुँदा पनि हामीलाई उहाँलाई विभिन्न षड्यन्त्र गरिरहेका थिए। आज पनि त्यस्ता षड्यन्त्रहरू अहिले पनि भइरहेको छ। अझ हेर्नुहोस्, यो सङ्गठन, यो मंगोल नेसनल अर्गनाइजेसन हिजो पञ्चायतकालमा जेलमा खोलिएको सङ्गठन हो। जुन बेला अहिले यस्तो अवस्था थिएन, जुन बेला राजनीतिको र पनि उच्चारण गर्न पाउँदैन थियो, पञ्चायती व्यवस्थामा राजनीतिक र पनि उच्चारण गर्न पाउने व्यवस्थामा उहाँले जेलमा खोल्नुभयो। उहाँले जेलमै यो आवाज उठाउनुभयो, जेलमै यो सङ्गठनको दस्तावेज तयार पार्नु, यो दर्शनको एउटा चाहिँ आधार तयार पार्नुभयो, आधार तयार आउनुभयो। अहिले त्यो दर्शनलाई उहाँले एउटा दलको रूपमा रूपान्तर गर्नुभयो र 1989 1 जनवरीमा स्थापना भएको यो दल, यो दर्शन अन्तत 2064 सालमा 18 वर्ष पछाडि निर्वाचन आयोगले विधिवत दर्ता दिएको र त्यो बेला 18 वर्षमा दर्ता गर्न नमानेका 18 वर्ष पछाडि जब 62-63 को आन्दोलन पछाडि प्राप्त गरेको 63 सालको लोकतान्त्रिक संविधानले जब यो संविधानलाई दर्ता गर्ने अवसर दियो त त्यस पछाडि आएर हामीले पुनः 2072 सालमा नेपालको संविधान, नेपालको पूर्ण संविधान 2072 सालमा पायौँ, 2072 साल असोज 3 गते पायौँ। त्यो संविधानले फेरि पनि नेपालमा दर्ता भएका दलहरू, नेपालमा दर्ता भएका दलहरू फेरि पनि दर्ता गर्नुपर्छ भनेर जब निर्वाचन आयोगले एउटा चाहिँ जारी गर्यो, सूचना जारी गर्यो, त्यसपछि हामीले फेरि पनि दर्ता गर्यौँ। 2073 सालमा आएर हामीले फेरि पनि दर्ता गर्यौँ। त 1989 1 जनवरीमा जन्मेको सङ्गठन 18 वर्ष पछाडि 64 सालमा दर्ता पायो र 2072 सालको संविधान अनुसार फेरि पनि 2073 सालमा दर्ता गर भन्यो, दर्ता गर्यौँ। हामी हरेक चुनाव लड्दै अगाडि बढ्यौँ। चुनावको माध्यमबाट हामीले हाम्रो विचार जनताको माझ बनाउने कामहरू गऱ्यौँ। हाम्रो विचारको माध्यमबाट नेपालमा लोकतान्त्रिक सङ्गठन यो हो भनेर हामीले विचार अगाडि बढाउने काम गऱ्यौँ। जस अन्तर्गत हामीले हाम्रो विचारलाई आत्मसात गरेर हामीले मत पायौँ, जो एउटा जनाधिकार पायौँ। त्यो मतबाट हामीले चाहिँ एउटा चाहिँ नेपालको लागि, नेपालको हकमा एउटा लोकतन्त्रको निम्ति लड्ने एउटा चाहिँ बलियो सङ्गठन हो भन्ने कुरा चाहिँ आम जनमानसमा तपाईँको चाहिँ यो एउटा बलियो आधार पाइसकेको। तर अहिले आएर हेर्नुहोस्, त्यस्तो विकट समयमा आएर त तपाईँको सङ्गठन दर्ता भयो, 64 सालको 63 सालको संविधानबाट 64 सालमा दर्ता भयो, 72 सालको संविधानबाट 73 साल दर्ता भयो पुनः। र अहिले आएर नेपालको संविधान अनुसार राजनीतिक दलको नियम बनाइयो, राजनीतिक दल सञ्चालन गर्ने एउटा ऐन बनाइयो। त्यो ऐन कसले बनाउँदो रहेछ भन्दाखेरि त्यो ऐन चाहिँ जो जो सरकारमा पुग्यो,
जुन जुन पार्टी सरकारमा पुग्यो अन्य दलहरूलाई त्यो ऐन बनाएर कसरी तपाईँको चाहिँ कन्ट्रोल गर्ने र हामी मात्रै त्यो सरकारमा रहिरहने भन्ने विषयमा तपाईँको चाहिँ ऐन बनाउँदो रहेछ। त्यसरी ऐन बनाइयो। हिजो 72 सालको संविधानमा पनि 73मा ऐन बनाइयो र अहिले पनि फेरि त्यो ऐन बनाउँदैछ। त्यो ऐनबाट तपाईँको चाहिँ आफू अहिलेसम्म शक्तिमा पुगेर राजकाज गरिरहेको होइन, खाइपाई गरिरहेको पार्टीहरूले आफ्नो अनुकूलमा अनि आफूलाई मात्रै सहज हुने खालको ऐन बनाएर चाहिँ दल सञ्चालन गर्न निम्ति राजनीतिक दल सम्बन्धी ऐन बनाउँदो रहेछ। त्यो ऐन अन्तर्गत तपाईँ फेरि अहिले आएर के भने नि, त्यो ऐन कस्तो बनाइयो भन्दाखेरि नेपालको संविधान राजनीतिक दल सम्बन्धी ऐन र नियमावली अनुसार चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ अलिकति यो अनुकूल भएन, यो चाहिँ प्रतिकूल भयो, यो नामले चाहिँ एउटा साम्प्रदायिकता फैलाउने खालको भयो भनेर फेरि अर्को खालको तपाईँको चाहिँ एउटा चाहिँ अर्थ लगाएर व्याख्या गरेर त्यो ऐन बनाएर फेरि पनि नेपालमा मंगोल नेसनल अर्गनाइजेसनलाई तपाईँको चाहिँ हिजो पनि थियो नि होइन, हिजो पनि मंगोल र मूलवासी शब्द भनेको कारणले गर्दा गोपाल गुरुङले 18 वर्षमा तपाईँको जुझ्नु पर्यो, निर्वाचन आयोगसँग लड्नु पर्यो। त अहिले आएर फेरि पनि अब लोकतन्त्र आएको त तपाईँको 18 वर्ष भइसक्यो, 18 वर्षसम्म लोकतन्त्र आएर अभ्यास गर्दा पनि तपाईँको फेरि पनि त्यही कुरा ल्याएर तपाईँको चाहिँ ऐन बनाएर यो मंगोल शब्दले चाहिँ तपाईँको साम्प्रदायिक फैलाउने रहेछ भनेर फेरि पनि त्यो ऐन बनाएर तपाईँको कज्याउने काम, त्यो ऐन बनाएर ऐन अनुसारको तपाईँको चाहिँ यो दल अनुसार तपाईँको चाहिँ यो दललाई तपाईँको चाहिँ फेरि पनि नाम संशोधन लाउनुपर्छ भनेर फेरि त्यो ऐन बनाएर तपाईँको संशोधन गर्ने कामहरू संशोधन लाउनुपर्छ भनेर हामीले पत्रचार गर्ने कामहरू गरिरहेको छ। कस्तो अचम्म कुरा हेर्नुहोस्, कतिसम्म तपाईँको चाहिँ एउटा हेपा नीति हेर्नुहोस् राज्यको यी चाहिँ दलहरूको, जबकि यो सङ्गठनले तपाईँको इतिहास बनाइसकेको छ। पञ्चायतकालमा जेलमा खोलियो, जेलमा दर्शन बनायो, दर्शन लेख्यो, जेलबाट तपाईँको झन्डा फेनेस लिएर चाहिँ हाम्रो फाउन्डर प्रेसिडेन्ट आउनुभयो र जेलमा आएको सङ्गठन पछि बहुदल आए पछाडि 47 साल बहुदल पछाडि बहुदल धेरैवटा दल खोल्ने व्यवस्था, त धेरैवटा दल खोल्ने व्यवस्था बन्यो, तर सबै दलले दर्ता पायो, मंगोल नेसनल दर्ता पाएन। तपाईँहरूलाई थाहा छ होइन, जो जो 47 46 सालदेखि कुद्नु भएको छ तपाईँहरूलाई थाहा छ, 18 वर्ष दर्ता पाएन, बहुदल त बन्यो दर्ता दिएन। त त्यस पछाडि पनि उहाँ लडिराख्नु भयो, उहाँ सर्वोच्च अदालतको तपाईँको चाहिँ सिङ्गल बेन्च डबल बेन्च सिङ्गल बेन्चमा लड्नुभयो। तर त्यति बेला उहाँको मुद्दालाई तपाईँको बेरित भनेर तपाईँको चाहिँ निवेदनलाई तपाईँको चाहिँ लिएन। त्यस कारणले गर्दाखेरि अब त्यस्तो अवस्थाबाट गुज्रेर मंगोल नेसनल अर्गनाइजेसन लडेको लडाइँ भनेको चाहिँ लोकतन्त्रको निम्ति हो, धर्मनिरपेक्ष निम्ति हो, प्रान्तीयताको निम्ति हो। मंगोलले बोलेको लेखेको शब्द मंगोल र मुला शब्द चाहिँ साम्प्रदायिक होइन, यो शब्दले कुनै साम्प्रदायिक झल्काउँदैन, यसले कुनै चाहिँ धार्मिक सद्भाव पनि खलाउने काम गर्दैन, यसले त एउटा सभ्यता हो, यो त एउटा अस्तित्व हो, मानव सृष्टिको मानव उत्पत्तिको आधारमा मान्छेको उत्पत्तिको एउटा चाहिँ एउटा अस्तित्व हो, मान्छेको उत्पत्तिको एउटा आधार हो। त्यस कारण त्यो चाहिँ यसले साम्प्रदायिकता फैलाउँदैन, यसले यो जाति विशेषमा पर्दैन, जात जाति भनेको हिन्दूबाट प्रयोग हुने शब्द हो भनेर त्यतिखेर उहाँले व्याख्या गरेर जुझेर लडेर उहाँले चाहिँ वास्तवमा 2064 साल 63 साल पछाडि 63 सालको संविधान बलले 64 सालको चाहिँ माघमा विधेयकमा दर्ता पाएको थियो भने त्यो दर्ता पाएको थियो। अब क्लियर बुझ्यौँ हामीले, मंगोल नेसनल अर्गनाइजेसन नामबाटै तपाईँ दर्ता पायो दल खोल्नुहोस्, पहिला त मूलवासी र मंगोल शब्द झिक्नुहोस्। गुरुङजी तपाईँको मंगोल र मूल शब्द तपाईँ जब तपाईँले झिक्नुहुन्छ तब तपाईँको दल दर्ता हुन्छ भनेर भनेको थिएँ। अनि पछि उहाँले लडिराख्नु भयो, उहाँले जनतामा बुझाउनु भयो, जनताको अदालत जानुभयो, सारा तपाईँको देशभरिका जनतालाई बुझाउनु भयो। यहाँका खस आर्यहरूले संविधानमा खस के अरे हिन्दू आर्य लेख्दा हुने, हिन्दूहरूको वर्चस्व कायम गर्न हुने, आर्यहरूको इतिहास लेख्दा हुने, अनि यहाँका बहुसङ्ख्यक मूलवासीहरूले मूलवासी भन्न नहुने, यहाँका बहुसङ्ख्यक मूलवासीले मंगोल भन्न नहुने भनेर तपाईँको चाहिँ उहाँले चाहिँ बहस गर्नुभयो, जनताको माझ जानुभयो। त्यस कारण जनताको एउटा दबाब, तपाईँ हाम्रो एउटा दबाब, तपाईँ हाम्रो आवाजको कारणले गर्दा त्यस कारण चाहिँ 2064 साल माघ 15 दर्ता पाउनुभयो। त दर्ता पाइसकेपछि फेरि हामीले 64 सालको चुनाव पनि लड्यौँ, संविधान सभा चुनाव, 70 सालको चुनाव पनि लड्यौँ। संविधान सभालाई हामीले अब बन्ने संविधान चाहिँ यसरी बन्नुपर्छ है, नेपालको संविधान चाहिँ ढुङ्गालाई दुध र मान्छेलाई मुत खुवाउने संस्कारमा भनेको चाहिँ हिन्दू संस्कारमा रोमलिएको संविधान बन्नु भएन। अबको संविधान चाहिँ सबै नेपाली जनताको लागि बन्नु पर्यो, सबै नेपाली जनता संविधान हटिनु पर्यो, सबै नेपाली जनताको अधिकार प्रष्ट रूपमा लेखिनु पर्यो, अनि सबै नेपाली जनताको अधिकार दिनु पर्यो भनेर हामीले एउटा चाहिँ सुझाव पेश गरेका थियौँ। संविधान सभाको चुनावमा हाम्रा जनताले हामीलाई त्यहाँ नपठाएपछि हामीले सुझाव पेश गऱ्यौँ। संविधान सभामा पुगेका राजनीतिक दलहरूलाई, सभासदहरूलाई हामीले पेश गऱ्यौँ। पेश गरेर त्यो कुराहरू सुनवाई भइदिएन। सुनवाई नभएपछि हामी फेरि पनि चुनावमा अगाडि बढ्यौँ। 70 सालको चुनावमा अगाडि बढ्यौँ र 2072 सालमा जब संविधान सभाबाट संविधान जारी गर्यो हो नि, होइन, 2072 सालको संविधान सभाबाट 72 सालको असोज 3 संविधान जारी गर्यो। त्यो संविधान लोकतान्त्रिक संविधान थियो। त्यो लोकतान्त्रिक संविधानले पनि फेरि के गर्यो भने मंगोल नेसनल अर्गनाइजेसनदेखि मंगोल अर्गनाइजेसन लगायत सबै दलहरूलाई, हाम्रो दलदेखि सबै दल लगायत सबै दलहरूलाई पुनः निर्वाचन आयोगमा दर्ता गर्नुपर्ने भनेर भन्यो, जारी गर्यो। भनेको 64 दर्ता गरिसकेपछि दर्ता गर्नु पर्दैन थियो। आयोगले त्यतिखेर ठुलो ठुलो गल्ती गरेको थियो। आयोगले त्यतिखेर ठुलो गल्ती गरेको थियो। एकचोटि दर्ता भइसकेपछि पुनः दर्ता गर्नु नपर्ने, तर आयोगले चाहिँ पुरो एउटा नेग्लिजेन्स गर्यो, गल्ती गर्यो। एकचोटि दर्ता भइसकेको दलहरूलाई फेरि दर्ता गर्नु भन्यो। दर्ता गर्दाखेरि हामीले फेरि पनि दर्ता गर्यौँ। हेर्नुहोस्, दुई दुईचोटि दर्ता गरिसकेको दल दुई दुईचोटि दर्ता गरेर जनतामाझ गएर चुनावमा आफ्नो आफ्नो चाहिँ एजेन्डा अगाडि सारेर, हाम्रो आवाजलाई दर्शनलाई अगाडि सारेर चुनावको माध्यमबाट संविधान त्यो संसद भवनमा पस्ने प्रयास गर्दा पनि अहिले फेरि के गर्यो भने तपाईँ हामीलाई के गर्यो भने अहिले फेरि आएर 2072 सालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन, राजनीतिक दल सम्बन्धी नियमावलीलाई प्रयोग गरेर मंगोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ भएन, तपाईँहरूको काम त ठिकै छ, नाम भएन भनेर फेरि पनि नाम परिवर्तन गर भनेर हामीलाई चाहिँ प्रश्न चाहिँ हामीलाई चिठी काट्यो। र हामीले के भन्यौँ भने नाम परिवर्तन गर्दैनौँ, हामीले कपाल माग्नु कपाल दिन तयार छौँ, हामीलाई कपडा माग्नु कपडा दिन तयार छौँ, हाम्रो हात माग्नुहोस् हात दिन तयार छौँ, खुट्टा माग्नु खुट्टा दिन तयार छौँ, तर गर्दन माग्नु भने हामीले गर्दन दिन तयार छैनौँ, होइन? गर्दनै सकिएपछि सकिए मान्छे। त्यस कारण हामीले मंगोल भन्ने कुराहरू हाम्रो प्राण हो, मंगोल भन्ने कुरो हाम्रो प्राण हो, हाम्रो अस्तित्व हो। यही प्राण अस्तित्वको निम्ति मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टज्यूले हिजो पञ्चायतको कालमा त्यो कालो व्यवस्थामा पनि कलम चलाएर यहाँका सारा मूलवासी मङ्गोलको निम्ति उहाँले कलम चलाएर अगाडि बढ्नुभएको सङ्गठन हो। अब नेपालमा मंगोल नेसनल अर्गनाइजेसनले नेपालमा अब मंगोल नेसनल अर्गनाइजेसन माध्यमबाट नेपाललाई चाहिँ साँच्चै नै सुनौलो र नेपालको रूपमा रूपान्तरण गर्न अगाडि बढ्दैछ। हामी नाम परिवर्तन गर्न सक्दैनौँ, कदापि नाम परिवर्तन गर्ने हामी सोच्न सक्दैनौँ भने हामीले चाहिँ निर्वाचन आयोगलाई अस्ति नै चिठी लेखेर फेरि दिइसकेका थियौँ। फेरि पनि त्यही चिठी आयो फेरि। अनि किन चिठी लेखे तपाईँहरूले यो? हामीले त 2000 हिजो छैटौँ राष्ट्रिय महाधिवेशन गत वर्ष लेटाङमा सम्पन्न भयो। त्यो लेटाङमा सम्पन्न भएको छैटौँ राष्ट्रिय महाधिवेशनले सर्वसम्मतमा चयन गरेको केन्द्रीय सभाको नामावली, हाम्रो छैटौँ राष्ट्रिय महाधिवेशनले पास गरेको विधान, हाम्रो दलको हाम्रो नयाँ विधान, संशोधित विधान हामीले पोहोर नै गत वर्ष नै हामीले चाहिँ मङ्सिरमा हामीले बुझाएका थियौँ। यो अध्यावधिक गरिदिनुहोस् भनेर हामीले निर्वाचन आयोगलाई बुझाएका थियौँ। तर निर्वाचन आयोगले हालसम्म त्यो अध्यावधिक गरेको थिएन। त्यो अध्यावधिक गर्नुको सट्टा अहिलेसम्म विभिन्न नाममा विभिन्न बहानामा तपाईँ हामीलाई चाहिँ त्यो रोकिरहेको थियो। त हामीले खोज्यौँ, कारण खोज्यौँ, कारण के त? कहिले व्यस्त छ कर्मचारीहरू, कहिले व्यस्त छ, कहिले चाहिँ यो चाहिँ प्याकमा छ भइरहेको छ भन्ने, कहिले व्यस्त कर्मचारी भन्ने, अनि त्यो अध्यावधिक नगरिदिने। अध्यावधिक गर्नको लागि समय कति लाग्दो रहेछ भने अध्यावधिक गर्नको लागि जम्मै समय भनेको 10 दिन मात्रै लाग्दो रहेछ। काम थालेको 10 दिनमा हरेक दलको विधान लगायत दस्तावेजहरू अध्यावधिक हुँदो रहेछ। तर हामीलाई के गर्यो भने एक वर्ष करिब करिब 15 महिना जुलाइदियो। र हामीले अन्तिम गएर शङ्का लाग्यो, शङ्का लागेपछि हामीले निर्वाचन आयोग गएर सोध्यौँ, हाम्रो दलको अध्यावधि किन भएन, हाम्रो दलको अध्यावधि किन भएन? तपाईँहरूले हुँदैछ हुँदैछ भन्नुभयो, तर लास्टमा आएर के भन्यो निर्वाचन आयोगले, तपाईँहरूको दलको अध्यावधि नभएको कारण चाहिँ तपाईँहरूको दलको नाम कारण नै हो भनेर भन्यो। हामीलाई कन्फ्युजन पार्यो, गुमराह पारिदियो। हेर्नुहोस्, 15 महिनासम्म, जब कि 10 दिनमा सकिने अध्यावधि गर्ने काम 15 महिनासम्म त हामीलाई झुल्यायो, हुन्छ हुन्छ भने पेन्डिङ भने के भन्यो, तर 15 महिना पछाडि आएर तपाईँहरूको दलको अध्यावधि नहुनु कारण चाहिँ यो चाहिँ दलको नाम नै हो र नामको कारणले नै हो भनेर भन्यो। र हामीले किनभने गत वर्ष नै हामीले मङ्सिरमा अध्यावधि गर्न दियौँ, फागुनमा निर्णय भयो, मङ्सिरमा अध्यावधि गर्न दियौँ, फागुन निर्णय भयो। अनि तपाईँको फागुन निर्णय भइसकेपछि हामीलाई त्यो निर्णयलाई छुँदैन पनि थियो, किन मङ्सिरमै हामीलाई अध्यावधि दिएको। त फागुनमा निर्णय भइसकेपछि हामीले फागुनमै फागुनको 3 गते निर्णय भयो, फागुनको 10 गते नै हामीले हाम्रो दलको नाम चाहिँ यस्तो यस्तो नाम हो, यसले यस्तो यस्तो इतिहास बोकेको छ, यसले यस्तो इतिहास बोकेको छ, यसको चाहिँ नाम यसरी जोडिएको छ र हाम्रो दलको नाम चाहिँ संविधान ऐन नियमावलीसँग बाजिँदैन र हाम्रो दलको नाम चाहिँ यो चाहिँ तपाईँको चाहिँ संविधान अनुसार प्रतिकूल पनि छैन, अनुकूल छ भनेर हामीले बुझाइसकेपछि तपाईँको चाहिँ हामी ढुक्क भयौँ। तर फेरि पनि तपाईँको चाहिँ हिजो अस्ति भर्खर जाँदाखेरि के गर्यो भने निर्वाचन आयोगले तपाईँहरूको सबै कुरो हुन्थ्यो, हुने थियो, तर लास्टमा गएर चाहिँ के भन्यो, हामीले बोल्नै पर्छ, कर्मचारी तल्लो लेभल कर्मचारीले बोल्यो, हामीले बोल्नु तपाईँको दलको नामकै कारणले गर्दाखेरि तपाईँहरूको अध्यादेश नभएको भन, हामी 3 छक्क पऱ्यौँ। अनि त्यहाँदेखि हामीले अब लड्नुपर्छ जुझ्नुपर्छ भने हामीले निर्वाचन आयोगमा हाम्रो केन्द्रीय सभाको सम्पूर्ण पदाधिकारीज्यूहरू होइन, कार्यकारी सभाका सम्पूर्ण पदाधिकारी सहित हामी काठमाडौँ गयौँ निर्वाचन आयोगमा। त्यहाँको निर्वाचन आयोगका प्रमुख आयुक्तसँग पनि हामीले चाहिँ टेबलमा बहस गऱ्यौँ, के कारण हुँदैन त, कसरी तपाईँ हाम्रो निर्वाचन आयोगमा हामीले गत वर्ष नै दिएको हाम्रो चाहिँ दलको नाम परिवर्तन गर्ने विषयमा हामीले दिएको तपाईँको जवाफी पत्रको सुनवाई भएन, किन यस्तो भयो भन्दाखेरि दलले हेर्नुहोस् अब के भन्नु, उनीहरूले आलटाल गरे। हामीले आयोगले त ऐन छ, राजनीतिक दल सम्बन्धी ऐन छ, नियमावली छ, त्यो ऐन र नियमावली अनुसार यहाँको विज्ञहरू, आयोगका विज्ञहरू जो कानुनका ज्ञाताहरू हुन्छ उहाँहरू बसेर तपाईँको छलफल गरेर बनाएको कुरा हो। त्यस कारण त्यो छलफल गरेर निर्णय अनुसार आयोगले निर्देशन गरेको मात्रै हो। तर तपाईँहरूको दललाई खारेज गर्ने अधिकार हामीलाई छैन भनेर भने फेरि तपाईँहरूको दल खारेज गर्ने अधिकार हामीलाई छैन, संविधानले दल खारेज गर्ने अधिकार कसैलाई पनि दिँदैन। तर के छ भने कति प्रायः संविधानसँग बाझेको दलहरूको नाम परिवर्तन गर्न सकिन्छ कि भनेर आग्रह पनि गरेको भनेर भनेपछि त्यस कारण हामीले चाहिँ ठिकै छ, आग्रह पनि ठिकै छ, हामीले हाम्रो नाम चाहिँ कदाचित हामी परिवर्तन गर्न सक्दैनौँ भनेर हामीले जवाब दिइसकेपछि हामीले त्यही अनुसार तपाईँको चाहिँ आयुक्त प्रमुखसँग, आयुक्तहरूसँग चाहिँ त्यही किसिमको एउटा लेभलमा गफ गरिसकेपछि मंगोल नेसनल अर्गनाइजेसनलाई कमजोर नठान्नु होला, यसले पञ्चायत भोगिसकेको छ, यसले तपाईँको चाहिँ के अरे बहुदलीय व्यवस्था भोगिसकेको छ, यसले लोकतान्त्रिक संविधानमा आइसकेपछि तपाईँ दुईवटा संविधान सभा चुनाव भोगिसकेको छ, जनताको माझ गइसकेको छ। हामी अदालत होइन, हाम्रो अदालत सर्वोच्च अदालत होइन, हाम्रो अदालत जनता हो, जनतामा जान्छौँ भने हामीले चाहिँ तपाईँको चाहिँ खालको तपाईँको चाहिँ ड्यासिङ, कडा ड्यासिङ दिइसकेपछि उनीहरूले चाहिँ अध्यावधि गर्ने काममा के गर्यो भने लास्टमा मंगोल नेसनल अर्गनाइजेसनको अध्यावधि गर्ने काम चाहिँ अब गरिदिउँ, विधान अध्यावधि गरिदिउँ, चाहिँ यता के अरे केन्द्रीय सभाको नामावली अध्यावधि गरिदिउँ, तर नामको कुरा चाहिँ फेरि पनि एकपल्ट आग्रह गरौँ है, फेरि पनि एकपल्ट पत्र आग्रह गरौँ भनेर एउटा पत्र लेखौँ भनेर पत्र ल्याएका छन्। हामीले त्यसमा पनि फेरि जवाब दिइसकेका छौँ क्या। त्यस कारण हामीले अबको 6 महिनाको समय सीमा दिएको छौँ, अनि 6 महिनाको समय सीमा दिए पछाडि हामीले त्यसको लागि पत्र दिइसक्यौँ। 6 महिना पछाडि के गर्छ भन्ने कुरा त हामी चाहिँ अब त्यही अनुसार तयार भएर जानुपर्ने बेला आइसकेको छ। त्यस कारण चाहिँ अब हामीले बुझ्नुपर्ने के छ भने मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ यति बेला आएर सारा राज्य शक्तिहरू तपाईँको लागिरहेका छन् क्या, किनभने मंगोल नेसनल अर्गनाइजेसनले बोलेको आवाज त आज सबै कुरो लागू भइरहेछ नि त। यो देशमा हिन्दूवाद छ, ब्राह्मणवाद छ, यो देशमा चाहिँ अब चाहिँ असली तपाईँको चाहिँ यो चाहिँ के अरे ऊ छ, के अरे यो चाहिँ वर्णविभेद छ, त्यो वर्णविभेदको अन्त्य हुनुपर्छ। सारा नेपाली जनताहरू नेपाली र भाइचारा भएर बाँच्नलाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले बोलेको आवाज, सारेको आवाजलाई संविधानमा लिपिबद्ध नगरेसम्म चाहिँ यहाँ नेपाली जनताहरू नेपाली भन्न गर्व गर्ने अवस्था भनेर गर्व गर्ने अवस्था नै छैन भन्ने हामीले बोलेका छौँ होइन। शासकीय स्वरूपको सम्बन्धमा सबै कुरामा हामीले क्लियरली बोलेका छौँ। त्यसले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको माध्यमबाट भोलि हामीले खाइपाई गरेर आएको सबै भोलि गुम्छ भनेर यहाँको सारा शक्तिहरू, सारा शक्तिहरू लागि परेका छन्। हाम्रै आन्तरिक रूपमा हाम्रै चाहिँ हामीबाट छुटेर गएका दुश्मनहरूलाई चाहिँ हाम्रो चाहिँ हामी गएका टुकेर गएकाहरूलाई पनि तपाईँको त्यो खालको तपाईँको चाहिँ प्रयोग गरिएको छ। त्यसले गर्दाखेरि तपाईँ हामीले चाहिँ अब के बुझ्नुपर्छ भने मंगोल नेसनल अर्गनाइजेसनलाई हिजो पनि यसलाई चाहिँ खतम पार्नको लागि सारा राज्य नलागेको होइन, अहिले पनि मंगोल नेसन कसरी खतम पार्न सकिन्छ, यो सङ्गठन कसरी समाप्त गर्न सकिन्छ भनेर सारा शक्ति लागेको छ। त्यसले गर्दा तपाईँ हामीले पनि अब मंगोल नेसनल अर्गनाइजेसनको साँच्ची नै वफादारी जिम्मेवारी कार्यकर्ता भएर अब ठिङ्ग उभिएर गोली नै आए पनि छाती थाम्न तयार भएर अगाडि बढ्नुपर्ने बेला आइसकेको छ। अब त्यस कारण चाहिँ मंगोल नेसनल अर्गनाइजेसन यदि रहेन भने त हामी रहेनौँ नि त, होइन? मंगोल नेसनल रहेन भने त हामी नै रहेनौँ। हामीले आजसम्म यतिका 35 वर्षमा यहाँ कतिजना हुनुहुन्छ आदरणीय दाईहरू बुवाहरू, 35 वर्ष योगदान पुऱ्याउनु भएको, 20 वर्ष योगदान पुऱ्याउनु चाहिँ 15 वर्ष योगदान दिनुभएको, तपाईँहरूको योगदान त सारा खतम हुन्छ। त्यस कारण चाहिँ त्यसका निम्ति लड्ने माथिल्लो लेभल लड्ने त हामी छँदैछौँ, त तल्लो लेभलमा पनि तपाईँहरूले एक खालको आवाज भोलि चाहिँ हामीले लो अब तपाईँको चाहिँ एक खालको चाहिँ एउटा दबाब दिनु पर्यो, निर्वाचन आयोग गएर घेर्नु पर्यो भन्दाखेरि तपाईँहरूले पनि त्यतिखेर तयार भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यतिखेर तपाईँ तयार भएर रहनुहोस्। त्यसका निम्ति हामीले माथि लेभलमा गएर गर्ने कामहरू होइन, माथि लेभलमा गएर दबाब दिने कामहरू हामीले गरिरहेका छौँ, गरि नै रहन्छौँ। तर तल्लो लेभलमा आएर अब तपाईँहरूले पनि अब तपाईँ हामीले सबै हाम्रो मूलवासीहरूलाई अब कुरो यस्तो यस्तो छ, सम्भावना के चाहिँ मुलुकमा यस्तो हुँदैछ होइन, मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ तपाईँ हिजोदेखि आजसम्म दबाउन खोजिरहेको छ। त्यसो त मंगोल नेसनल अर्गनाइजेसन दबियो भने मुलुकै खतम हुन्छ तपाईँको, किनभने अब त क्लियर भइसक्यो, मैले अघि भने यहाँहरूलाई। अब सबै पार्टीहरू त अब हेर्नुहोस् दरबारी र चाहिँ यो चाहिँ राजावादी देखियो नि त, यहाँ त दरबारी राजावादी नभएको त को रहेछ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन मात्रै रहेछ। अरू सबै झाले माले काले भन्ने सबै भन्नेहरू सबै दरबारी र राजावादी रहेछन् भनेको त प्रश्न भइसक्यो। हामीले चाहेको पनि त्यही हो, हिजो हामीले पनि भन्दै बोल्दै आएको कुरा पनि त्यही हो। भोलि अन्तत हामीले के चाहेको थियो भने भोलि दुईवटा पार्टी हुन्छ, दुईवटा पार्टीमा एउटा लोकतन्त्रवादी पार्टी मंगोल नेसनल हुन्छ र अर्को तपाईँको चाहिँ त्यो चाहिँ एउटा चाहिँ बहुमतको शक्ति हुन्छ र अर्को अल्पमतको शक्ति के हुन्छ, त्यो राजावादी भन्नेहरू होइन, हिन्दूवादी भन्नेहरू चाहिँ एउटा अल्पमतको शक्ति हुन्छ, अनि मात्रै वास्तविक राजनीति नेपालमा सुरु हुन्छ भनेर हामीले हिजो भन्दै आएको थियौँ। त्यो कुरा चाहिँ अब लगभग सुरु भइसक्यो। त्यस कारण हामीले चाहिँ अब बुझ्नुपर्छ। सो तपाईँहरू सबैले अहिलेसम्म त तपाईँको चाहिँ तपाईँहरूको विचार अडानमा राखेर विचार चाहिँ अडानमा बसेर यहाँहरूले आफ्नो विचारलाई चाहिँ अगाडि सार्ने काम गर्नुभएको छ। अझै पनि हामीले यो समय अब यो समय हो, यसको लागि तपाईँ हामीले चाहिँ अब यो 84को चुनाव नै हो, यो 84को चुनाव त्योभन्दा अगाडि पनि आउन सक्ला, किनभने मुलुकको परिस्थिति यस्तै छ, बहुमतको सरकार छैन, बहुमतको सरकार नभएपछि यो तपाईँको चाहिँ एउटा काम चलाउ सरकार चाहिँ यो चाहिँ मिलिजुली सरकार छ। भोलि कुनै पनि बेला चुनाव आउँछ, हामीले 84मै चुनाव आउँछ भन्ने छैन, त कुनै पनि बेला आउने चुनावमा तपाईँ हामी अहिलेदेखि नै तपाईँ तयार भएर गयौँ भने त्यति बेला तपाईँ हामीले चाहिँ हाम्रो विचारलाई तपाईँको चाहिँ सम्बोधन गर्ने, हाम्रो विचारलाई लिएर अगाडि बढ्ने, हाम्रै नेता हाम्रो उम्मेदवारलाई जिताएर सक्यौँ भने भोलि संसदमा दबाब पुग्छ। अहिले हामीले सडकबाट त हामी तताइरहेका छौँ, सडकबाटै हामीले तपाईँको चाहिँ कहिले गृहमन्त्री गएर थर्काइरहेका छौँ, कहिले तपाईँको चाहिँ सर्वोच्च के अरे निर्वाचन आयोगमा थर्काइरहेका छौँ भने भोलि त्यो आवाज त त्यो बोलिरहेको आवाज त तपाईँको मिडियाले दिएको छैन। हामी आफ्नै मिडियामा हाम्रै फेसबुक पेजहरूबाट दिइरहेका छौँ, यहाँहरूले देख्नु भएको छ। तर भोलि संसदमा पुगिसकेपछि त हामी एकजना किन नहोस्, संसदमा पुगेपछि संसदमा सारा नेपालको मिडियाहरू तपाईँको चाहिँ लेख्न बाध्य हुन्छ क्या। जसरी हिजो तपाईँको हेर्नुहोस् न्युजिल्यान्डमा तपाईँको चाहिँ त्यहाँको मूलवासीहरूले होइन, तपाईँको चाहिँ एउटा 22 वर्ष केटीले हेर्नुहोस् त्यहाँको मूलवासीहरूको अधिकार सम्बोधन नगरी तपाईँको चाहिँ त्यो विधेयक पास गर्नु खोज्दाखेरि होइन, विदेश त्यो मौर्य के अरे समुदायको विधेयक पास गर्नु खोज्दाखेरि तपाईँको त्यहाँ एउटा 22 वर्षको महिलाले होइन संसद हल्ला कि हल्ला नै हो। त्यो अवस्था अब तपाईँ हामीले सिर्जना गर्ने हो। संसदमा तपाईँको चाहिँ धेरै पर्दैन, संसद धेरै भएर हल्ला गर्नु पर्दैन, एउटै भए काफी हुन्छ होइन, त्यो एउटै भए काफी हुन्छ। त्यस कारण चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई अब हामीले संसद पुऱ्याउनु पर्ने बाटो आइसकेको छ। अब मंगोल नेसनल विचार के हो भन्ने कुरो हामीले अब यतिको लामो समय हामीले विश्लेषण गऱ्यौँ, अब लामो समय विश्लेषण गऱ्यौँ, अब मंगोल नेसनल चाहेको के हो भनेर हामीले विचार गर्नु पर्दैन क्या। अब हामी कन्फ्युजन भइरहनु पर्दैन। मङ्गोलको बाटो प्रष्टै छ, एमएलको बाटो प्रष्टै छ, लोकतन्त्र धर्मनिरपेक्ष सरकार र मानवाधिकारको निम्ति हो। अब सबै दलहरूको विकल्प नै अब मंगोल नेसनल अर्गनाइजेसन हो। त्यस कारण अब हामीले चाहिँ प्रष्ट रूपमा हाम्रो विचारलाई अगाडि सार्नको निम्ति तपाईँ हाम्रो एउटा कर्तव्य जिम्मेवारी अगाडि बढेको छ। तपाईँ हाम्रो कर्तव्य जिम्मेवारी अब यो केही समय चाहिँ हामीले एकदमै लागि परेर लड्नुपर्ने बेला आइसकेको छ। आमा आदरणीय आमा दिदीबहिनी हुन्छ, यहाँहरूले पनि यहाँहरूको तरिकाबाट, यहाँहरूको लेभलबाट हाम्रो दिदीबहिनीहरूलाई सम्झाउने, हाम्रो दिदीबहिनीलाई तपाईँको जागरुक गराउने, हाम्रो दिदीबहिनीहरूलाई सङ्गठित गराउने कामहरू गर्नुपर्ने हुन्छ। यो नै तपाईँ हाम्रो चाहिँ एउटा चाहिँ गोपाल गुरुङजीको एउटा चाहिँ वास्तवमा एउटा सन्देश हो। उहाँले त्यही सन्देश जानुभएको छ नि त। अब दिदीबहिनीहरूलाई दिदीबहिनीलाई सम्झाउने, बुढापाकाले बुढापाकालाई सम्झाउने, युवाले युवालाई सम्झाउने, होइन, कलम लेख्न सक्ने, के अरे कलम चलाउन सक्नेले कलम चलाएर चाहिँ अगाडि बढ्ने, अब चाहिँ गीत गाउन सक्नेले गीत गाएर अगाडि बढ्ने, होइन, कविता लेख्नेले कविता लेखेर अगाडि बढ्ने, नाच्नेले नाचेर अगाडि बढ्ने, यसरी तपाईँ हाम्रो मङ्गोलको मुक्ति गराएर छाड्ने भनेर चाहिँ उहाँले सन्देश दिएर जानुभएको छ। उहाँले दस्तावेज छोडेर जानुभएको छ। त्यो दस्तावेज जीवित छ। उहाँको जीवित दस्तावेजलाई हामीले अब साकार पार्नको निम्ति चाहिँ हामीले के गर्ने, अब छोटो समय सङ्घर्ष गरौँ। अब सङ्घर्ष नै एउटा वास्तवमा चाहिँ एउटा जीवन हो। वास्तवमा क्या, सङ्घर्ष बिनाको जीवन जीवन होइन, तपाईँहरूलाई सबैलाई थाहा छ, सङ्घर्ष बिना जीवन जीवन होइन। त्यसैले यो जीवन चाहिँ हामीले सार्थक रूपले सङ्घर्ष गर्ने जीवन बनाउनुपर्छ। हामीले हिजोसम्म हाम्रो बाबुबाजेहरू त वास्तवमा त्यतिकै बित्नुभयो, होइन, हाम्रो बाबुबाजेले तपाईँको चाहिँ दर्शन वास्तवमा चाहिँ त्यति सुन्नु पनि भएन, सुने पनि मजाले तपाईँको चाहिँ साथ दिन सक्नु भएन। तर हामीले जसले अहिले आएर पायौँ, यो दर्शन पायौँ, हामी साँच्ची भनौँ भने एउटा सौभाग्यशाली हामी व्यक्तित्वहरू मान्नुपर्छ। हामी आफूलाई हामी दर्शन पायौँ। यो दर्शनको माध्यमबाट आज तपाईँको नेपाल मात्र सारा विश्वमा मंगोल नेसनल अर्गनाइजेसन र नेपाल, मंगोल नेसनल अर्गनाइजेसन र नेपाल अथवा गोपाल गुरुङ र नेपाल भन्ने तपाईँको एउटा चाहिँ पर्यायवाची, त्यो पर्यायवाची वर्ड हो नि त। अब यो त पर्यायवाची शब्द हो। नेपालमा मंगोल नेसनल अर्गनाइजेसन र नेपाल भन्ने नै पर्यायवाची हो, अथवा गोपाल गुरुङ र मंगोल नेसनल भन्ने नै एउटा चाहिँ पर्यायवाची हो। यो पर्यायवाची शब्द तपाईँ हामीले साकार पारेर संसार सामु तपाईँको चाहिँ मंगोल नेसनल अर्गनाइजेसन माझमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई संसार सामु पुर्याएर चाहिँ हाम्रो विचारलाई संसार सामु पुर्याएर नेपाललाई साँच्चै नै सुनौलो अक्षरले नेपालमा मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ दर्शन सिद्धान्त त्यो संविधानमा लिपिबद्ध गरेर तपाईँ हाम्रो आउने पिँढीलाई तपाईँको जिउँदो मान्छे त भएर शिर ठाडो पारेर छाती अग्लो पारेर भोलि यो देशमा स्थानीय तहदेखि सबै तपाईँको सबै ठाउँ माथि नै पुग्ने होइन, स्थानीय तहदेखि माथिल्लो तहसम्म तपाईँको चाहिँ हाम्रो आउने पिँढीलाई तपाईँको शासक बनाउने अभियानमा लागौँ, अनि मात्रै देशले मुक्ति पाउँछ, यो देशले तपाईँको मुहार फेरिन्छ। अहिले त मुहार फेर्ने भन्यो होइन, क्रान्तिको विकल्प फुक्यो, मुहार फेर्ने भन्यो, तर के भन्छ मुहार फोर्ने काम मात्रै गरे। हेर्नुहोस् त अब के छ र नेपालमा, सकिनु के छ र? अब केही पनि छैन नेपालमा, बाँकी के नै छ र अब त? तपाईँ हामीलाई एक मुठी सास मात्रै छ, जता पनि त भ्रष्टाचार, जता पनि भ्रष्टाचार, भ्रष्टाचारै भ्रष्टाचारको एउटा चाहिँ के अरे चाहिँ यो काण्ड भएको देश कुन हो भनेर हाजिर जवाबमा सोधेन नेपाल भनेर अब आइसक्ने भयो होइन त। त्यस कारण अहिले आएर अब चाहिँ एमाले चाहिँ क्रान्तिकारी भन्छ, अब काङ्ग्रेसले अर्को क्रान्तिकारी भन्छ, माओवादीले अर्को क्रान्तिकारी, हामीले गरेको भन्ला। तर त्यो चाहिँ तपाईँको चाहिँ अब के भने अन्तिम अब बाँच्ने बेलामा अन्तिम अब के जोगिन सक्छ भनेर उनीहरूले एउटा चाहिँ विकल्प रोज्दै मात्रै छ। तर जनताले अब छर्लङ्ग भएर अगाडि बढ्नुपर्ने बेला आइसक्यो, हामीले अब बुझ्नुपर्ने बेला आइसक्यो। यो सबै काण्डको जिम्मेवार को त भन्दाखेरि यिनै पार्टी हो नि त होइन। यो सबै काण्डको अहिलेको एमसिएल काण्ड हेर्नुहोस् त, एमसिएलको भ्रष्टाचार कति अरब कति खरब छ, त्यो पैसाहरू विकासमा लाउनु कति विकास भइसक्यो होला हेर्नुहोस्। गिरिबन्धु टी स्टेटको तपाईँ काण्ड हेर्नुहोस्, अहिले आयोगमा विचाराधीन छ, के अरे अदालतमा विचाराधीन भएको काण्ड, त्यो पैसा हेर्नुहोस् कति अरब खाएको छ। त्यो बस पार्कमा हेर्नुहोस्, अहिले देशको प्रधानमन्त्री मुसिएको काण्ड गिरिबन्धु टी स्टेट होइन, त्यो बस पार्क भएको जग्गा तपाईँको जम्मै जग्गा तपाईँको चाहिँ गिरिबन्धु टी स्टेटको जग्गा हो। अब त्यहाँ जग्गा किन्यो हाम्रै दाजुभाइले किनेको छ हेर्नुहोस्। अब त्यो जग्गा अदालतले फैसला गरिदियो त हेर्नुहोस्, त्यो जग्गा अदालतले फैसला गरिसक्यो सरकारको हुने भनेर। अब धनीपूजा छ नि, धनीपूजा काम लागेन अब हेर्नुहोस् होइन त। अनि कसरी बिगारे, कसरी बिग्रेछ मान्छे। त्यस कारण यस्तो काण्डहरू कयौँ छन् तपाईँको चाहिँ, टिकापुर जग्गा काण्डहरू, तपाईँको गिरी चाहिँ वाइट बडी काण्डहरू होइन, ए कयौँ काण्डहरूको भागीदार जिम्मेवारी को त तपाईँ हामी हो त? होइन नि। यिनै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा भन्नेहरू नै हो त, सबै जिम्मेवार त यिनीहरू हो त। त्यस कारण चाहिँ मुखमा कोनी के बगलीमा छुरा भन्छ नि, उखान छ नि एउटा होइन, त्यही मात्रै हो। अब हामीले क्लियरली बुझ्नुपर्ने बेला आइसक्यो। यी सबै पार्टीहरूको अघि मैले भने यो लसुनको डल्ला मात्रै हो होइन, पिँध एउटै हो, छर्लङ्गिसक्यो। अब 10 वर्ष जनयुद्ध गरेर तपाईँको चाहिँ 10 वर्ष जनयुद्ध गरेर अलिक क्रान्तिकारी हो कि भन्ने प्रचण्ड हेर्नुहोस् त, कति वर्षमा तपाईँको सरकारमा पुगेर कति वर्षमा तपाईँको चाहिँ पृथ्वीनारायण शाह अराष्ट्रियको प्रतीक हो भनेर भने, तर लास्टमा अन्तिमचोटि प्रधानमन्त्री हुँदाखेरि के भने, पृथ्वीनारायण शाह नभएको थियो भने देश जोगिँदैन थियो, पृथ्वीनारायण शाह राष्ट्रियताको प्रतीक हो भनेर तपाईँको चाहिँ दौरा सुरुवाल लाएर फेरि पृथ्वीनारायण शाहको चालेमा गएर ढोकेन भन्नु त। भने पछाडि मैले असली असलियत चाहिँ अब देखिँदैछ, नेपालका ब्राह्मण क्षेत्रीहरूको असली असलियत देखिँदैछ। त कोही पनि क्रान्तिकारी बन्न सक्दैन भन्ने कुरा चाहिँ गोपाल गुरुङजीले भनिसक्नु भएको थियो नि त। हामीलाई अलिअलि अलिअलि हो कि जस्तो बनाउँछ, तर भित्री होइन। त कोही पनि नेपालका ब्राह्मण क्षेत्रीहरू क्रान्तिकारी बन्न सक्दैन होइन, किनभने उनीहरू जन्मेको संस्कार नै तपाईँको त्यो चाहिँ सङ्कीर्ण संस्कार छ नि त। त्यो संस्कारबाट माथि उठ्न सकेन। माथि उठेर तपाईँको चाहिँ धर्म संस्कार होइन चाहिँ जातिभन्दा माथि उठेर देशको लागि कहिले पनि सोच्न सकेन नि त। त्यस कारण तपाईँ हामीले पनि बारम्बार भन्नु कारण चाहिँ हामी पनि हाम्रो समुदाय धर्मभन्दा माथि उठेर जानुपर्छ है अब होइन। म तामाङै हो, म रगर, म मगरै हो, म लिम्बू हो भनेर मेरो चाहिँ तपाईँको चाहिँ लोसारै हो भन्दै बस्यौँ भने हामीले मंगोल र मूलवासीको भावना फैलाउनुको अर्थ रहन्छ, रहँदैन नि। त्यस कारण चाहिँ हामीले त्योभन्दा माथि उठेर मंगोल र मूलवासी भावनाबाट अगाडि बढे मात्रै हामीले हाम्रो लोकतन्त्र होइन, धर्मनिरपेक्ष प्रान्तीय सरकार जुन हामीले बोलिरहेका छौँ त्यो कुराहरू साकार पार्न सकिन्छ। त्यसको लागि तपाईँ हामीले चाहिँ अब सोच्ने बेला आइसकेको छ। त्यसको लागि हामीले तपाईँ सोच्ने बेला आइसकेको। अब मात्रै तपाईँको नेपालमा हेर्नुहोस्, अब मात्रै लोकतान्त्रिक समाजवाद मार्फत तपाईँको चाहिँ धनी र गरिब बिचको खाडल पुर्ने काम चाहिँ अब मात्रै सुरुवात हुन्छ। अब त्यो सुरुवात गर्ने काम चाहिँ तपाईँको चाहिँ अब मंगोली संरक्षणले गर्दैछ। त्यसका निम्ति अब यो अन्तिमचोटिको एउटा प्लेटफर्म, अन्तिमचोटिको एउटा मौका हो, यो मौका तपाईँ हामीले गुमाउनु हुँदैन। अब हामीले अब सारा तपाईँको चाहिँ शक्ति लगाएर हामीले चाहिँ मंगोली संरक्षणलाई यो आउने चुनावहरूमा तपाईँको चाहिँ अब हामीले हाम्रो मत होइन चुनाव चिन्ह भालेमा जाहेर गरेर अगाडि बढ्नुको विकल्प छैन। त्यसको लागि तपाईँहरूलाई हार्दिक अपिल गर्दै होइन, यहाँहरू भद्रपुर नगरसभाको साथीहरूले जुन यो आयोजना गर्नुभएको छ, भद्रगोल जेल मुक्त दिवस आयोजना गर्नुभएको छ, यो अति नै महत्त्वपूर्ण दिन हो। हामीले जुन जुन कार्यक्रम गर्छौँ, एमएनओले जुन जुन कार्यक्रम गर्छ, सबै कार्यक्रम महत्त्वपूर्ण छ। र आज उहाँ जेलबाट मुक्त हुनुभएको थिएन भने हामीले उहाँले मुक्त हुनुभएको थिएन र भने जेलमै पनि सड्न सक्थ्यो नि त। किनभने अघि मैले भने के अरे गिरिबन्धु टिस्ट काण्डको ठेकेदार अहिले प्रधानमन्त्री अनि गोपाल गुरुङलाई जेलमै सडाउनुपर्छ भन्ने व्यक्ति हेर्नु त राष्ट्र प्रमुख राष्ट्रपति, बडो अचम्म छ नि। हेर्नुहोस् त कस्ता कस्ता मान्छेहरू राष्ट्रपति र प्रधानमन्त्री पाएको छौँ हामीले होइन। त्यस कारण अब यो त तपाईँको उदाहरण मात्रै हो, कैयौँ छन् यस्ता, कैयौँ छन्, कैयौँ छन्, कैयौँ हजारौँ छन्, जसले गर्दाखेरि आज देश खोक्रो बनिसकेको छ। र देश बचाउन लागि हामीले हाम्रो स्वाभिमान बचाउन लागि होइन, हाम्रो पहिलो कुरो त लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार नै ठुलो कुरा हो। लोकतन्त्र बिना तपाईँ हामी नबाच्न सक्छौँ। हाम्रो प्राण भनेको लोकतन्त्र हो नि त। हामीले नारा लाउँछौँ लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो भन्छौँ। त्यसमा यो तिनवटा कुराको लागि हामी कहिले पनि सम्झौता गर्न सक्दैनौँ, सम्झौता गर्नु हुँदैन पनि। त्यस कारण चाहिँ तपाईँ हामीले यही तिनवटा कुराको लागि र मानवताको लागि तपाईँ हामीले चाहिँ मंगोल संरक्षणलाई हाम्रो प्राण प्रिय सम्झेर अब हामीले जति समय दिइरहेको छौँ अझै समय दिनुपर्ने बेला आइसकेको छ। यति बेला तपाईँको चाहिँ अब यो गर र मरको लडाइँ हो, यो अन्तिम लडाइँ हो, अन्तिम तपाईँको लडाइँ हो। अब चाहिँ किताकाट छुटिसक्यो। हामीले दल मात्रै होइन, राजावादी र चाहिँ लोकतन्त्रवादी मात्रै चाहिँ दल मात्रै होइन, हामीले सबै कुरा हेरिसक्यौँ। सञ्चार माध्यम पनि को कुन कुन खेमाको रहेछ भन्ने प्रश्न देखिसक्यौँ होइन। यो समाचार लेख्दा ओर्दा सबैको देखिसक्यो होइन। क्रान्तिकारी पत्रकार भन्ने हो भन्नेहरू पनि कहाँसम्म क्रान्तिकारी रहेछ भनेको पनि देखिसक्यौँ। सबै कुरा किताकाट भइसक्यो। त्यही कारण तपाईँ हामीले चाहिँ अब यो अन्तिम समय तपाईँ हामीले चाहिँ हाम्रो एउटा सुनौलो समय खेर नफालौँ। यो अन्तिम समय चाहिँ हामीले त्याग गरौँ, योगदान दिउँ होइन, जसले गर्दा तपाईँ हामीले चाहिँ हाम्रो आउने भविष्य, हाम्रो आउने भावी पिँढीले चाहिँ भोलि तपाईँ हाम्रो प्रशंसा गरोस्। त्यो चाहिँ सार्थक जीवन हो क्या। भोलि तपाईँ हाम्रो आउने पिँढीले चाहिँ हाम्रो प्रशंसा गरोस्, मेरो बुवाले, मेरो दाजुले, मेरो भाइले, मेरो काकाले होइन, मेरो मामाले साँच्चै राम्रो काम गरेको छ मंगोल संरक्षणको निम्ति यसमा आपदाबाट लड्नु, यसको लागि चाहिँ लडेर योगदान दिनु वास्तवमा चाहिँ एउटा सार्थक जीवनको निम्ति राम्रो काम गरेको छ भन्ने कुरो बुझ्न सकिन्छ। जबकि आज हेर्नुहोस्, आज हामीले सरकारमा नपुग्दा पनि चाहिँ हामीले केही साथीहरूलाई आवास निर्माण गरेर दियौँ होइन। इलाममा तपाईँको सन्दकपुरमा एउटा चाहिँ मंगोल म्युजियम भवन बन्दैछ, त्यो भवनको प्राङ्गणमा तपाईँको चाहिँ हामीले वरिष्ठ व्यक्तित्वहरूको शालिग बनाउँदैछौँ। जबकि मंगोल संरक्षण निम्ति हिजो इलामबाट सुरुवात गर्नुभयो, इलामबाट सुरुवात गर्नुभएको सङ्गठन इलाममा तपाईँको चाहिँ अप्ठ्यारो पर्दा पञ्चे शासकले तपाईँको चाहिँ गोपाल गुरुङलाई तपाईँको चाहिँ खत्तमै पार्ने भन्दाखेरि पनि मंगोलले संरक्षण निम्ति तपाईँको झन्डा बोकेर, तपाईँको ब्यानर बोकेर, बोर्ड बचाएर एक्लै भए पनि बस्ने, अनि तपाईँको चाहिँ बरु भित्री भित्री रूपमा गएर चाहिँ फल्ना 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 भेट्ने, जोगाउने। अब हामीले हाम्रो साथ छोड्नुहुँदैन है, हामीले हाम्रो लाइन छोड्नुहुँदैन, हाम्रो विचार छोड्नुहुँदैन भनेर भेट्ने महान व्यक्तित्व वीरेन लामा। त्यो बेला त्यो वीरेन लामा पछाडि इलामको हकमा, वीरेन लामा पछाडि फेरि तपाईँको चाहिँ मानबहादुर राई सिङ्गापुरे भनिन्छ हो, मानबहादुर दाई पनि तपाईँको चाहिँ यो चाहिँ के अरे माओवादीको द्वन्द्वकालमा, पछि तपाईँको चाहिँ माओवादी द्वन्द्वकाल आयो। माओवादीको द्वन्द्वकालमा एक खालको तपाईँको मंगोलले संरक्षणले तपाईँको चाहिँ हाम्रो अभियान रोक्नुपर्ने बेला आयो। तर अभियान रोक्दाखेरि सबै साथीहरूलाई माओवादीको द्वन्द्वकालमा तपाईँको चाहिँ तितर बनाइदियो, आपसमा फुटाइदियो, सबै साथीहरूलाई पलायन बनाइदियो। त्यति बेला पनि मानबहादुर राई सिङ्गापुरे दाईले चाहिँ तपाईँको चाहिँ मंगोल नेसनल निम्ति लड्नुपर्छ, तिमीहरू नडराऊ, नडगमगाऊ, आफ्नो विचार नछोड भनेर उहाँले आफ्नो चाहिँ गोपाल गुरुङको असली चेला भएर, असली तपाईँको वफादारी चेला भएर, सिपाही भएर चाहिँ झन्डा बोर्ड बचाएर आफ्नो साथीहरूलाई, आफ्नो सर्कुलर साथीहरूलाई फोनबाट भेटेर कुराकानी गरिरहेको कारणले गर्दाखेरि आज उहाँहरू ऐतिहासिक बन्नुभएको छ क्या। त्यस कारण त्यस्ता ऐतिहासिक व्यक्तिहरूको शालिग बन्दैछ उहाँ। हाम्रो फाउन्डर प्रेसिडेन्ट महामन डाक्टर गुरुङजीको सँगसँगै ती मानबहादुर राई जो केन्द्रीय सल्लाहकार बन्नुभयो, उहाँ चाहिँ तपाईँको तल्लो लेभल होइन, लड्दै लड्दै केन्द्रीय सल्लाहकार बन्नुभयो। मानबहादुर दाई पनि, वीरेन लामा पनि त्यो केन्द्रीय सल्लाहकार बनिसकेका महान व्यक्तित्वहरूको शालिग बन्दैछ। भन्नेको मतलब सङ्गठनले निस्वार्थ भावनाबाट अगाडि बढ्यो लड्यो भने सङ्गठनले सम्मान गर्दो रहेछ, त्यो सम्मानको कदर हुँदो रहेछ, हाम्रो चाहिँ न्याय कदर हुँदो रहेछ, हाम्रो परिश्रमको चाहिँ परिश्रमले न्याय पाउँदो रहेछ भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसका निम्ति तपाईँ हामीले चाहिँ अब त्यहाँ चाँडै नै अब यो जुन 10 तारिक त्यहाँ उद्घाटन हुँदैछ, यहाँहरू देखिरहनु पर्छ सामाजिक सञ्जालको माध्यमबाट। जुन 10 तारिक उद्घाटन हुँदैछ त्यो 10 तारिक उद्घाटनमा हामी सबै पुग्नुपर्छ, पुगेर हामीले चाहिँ एउटा खुसियाली साट्नुपर्छ। को हुन् त मानबहादुर राई र वीरेन लामा गुरुङ भनेर हामीले त्यहाँबाट हामी आभास पाउँछौँ, त्यहाँबाट बुझ्छौँ होइन, कस्ता व्यक्ति थिए, कसरी लडेका थिए भन्ने कुरो हामी बुझ्छौँ। अनि त्यहाँबाट तपाईँको चाहिँ त्यहाँबाट पनि आज मंगोल नेसनल अर्गनाइजेसनलाई दिन दुगुना रात चौगुना समर्थन गर्ने, साथ दिने कार्यकर्ताहरू बढिरहेका छन्। आज इलाममा त्यो कार्यक्रमले, त्यो ऐतिहासिक कार्य रहेछ यहाँ, त्यो कार्यक्रमले तपाईँको इलाममा पहिला पहिला कुद्ने दाईहरू अङ्कलहरू, तपाईँको चाहिँ हाम्रो चाहिँ बुवाहरू केही समय तपाईँको चाहिँ केही केही एक दुईजना कार्यकर्ताको कारणले गर्दाखेरि पछि परे लुकेर बसेकाहरू अहिले फेरि खुलेर म त यति सालको मंगोल है भन्दै खुलेर तपाईँ आइरहनु भएको छ। उहाँहरूले चाहिँ श्रमदान गर्नुभएको छ क्या, म यति सालको मंगोल भनेर श्रमदान गरिरहनु भएको छ होइन, सिमेन्ट बोक्ने काम गर्नुभएको छ, बेल्चा बोक्ने काम गर्नुभएको छ। त्यस कारण अहिले आएर तपाईँको चाहिँ त्यस्ता हिजो तपाईँ न्युट्रल बसेका साथीहरू पनि अहिले आएर एक्टिभली सक्रिय भएर अगाडि बढेका छन्। त्यसले गर्दा मंगोल नेसनल अर्गनाइजेसन तपाईँको अब तपाईँको रोक्न सक्ने शक्ति अब नेपालमा मंगोलको छैन रहेछ भन्ने कुरा चाहिँ अब सबैबाट बुझिसके, सबैबाट आभास भइसक्यो। त्यसले गर्दा तपाईँ हामीले चाहिँ अब यो कुरा बुझ्दै मंगोल नेसनल अर्गनाइजेसनलाई तपाईँ हामीले चाहिँ अब चाँडै नै तपाईँको चाहिँ सांस्कृतिक बागडोर पुर्याएर नेपालमा लेखिएको 72 सालको संविधान, जुन संविधानले अहिले हामीलाई बेला बेला ऐँच्याउने काम गरिरहेको छ, त्यो 72 सालको संविधानको धारा उपधारा हामीले संशोधन गर्नुपर्छ। संशोधन गरिसकेपछि मात्र हामीले चाहिँ भोलि हाम्रा दाजुभाइहरूले खुलेर अगाडि बढ्ने मौका पाउँछन् भन्ने विचार राख्दै अन्ततः मंगोल नेसनल अर्गनाइजेसन।